दाई हामी सबैको सम्मानित मान्छे हो हैन, विशेष गरी मेरो त अभिभावक पनि हो। उहाँ र हामी, म लगभग मेरो व्यक्तिगत रूपमा भन्ने हो भने 2043 सालबाट उहाँ र म एकदम नजिक भएका हौँ र 2048 सालबाट 2046 साल पछिका दिनहरूबाट निरन्तर रूपमा पार्टीमा लाग्नुभयो र नवौँ महाधिवेशनबाट अहिलेसम्म उहाँ महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्थ्यो र अहिले आएर उहाँ लोकप्रिय मान्छे हो, जनताको चाहनाको मान्छे हो, सबैसँग सम व्यवहार गर्ने खालको उहाँ मान्छे हो र उहाँ मेरो व्यक्तिगत रूपमा मेरो अभिभावक पनि हो, दैलेखी काङ्ग्रेसको अभिभावक हो। उहाँप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
लक्ष्मण गुरुङजीलाई चिन्दाखेरि पार्टीको एउटा इमान्दार, निष्ठावान र धेरै त्याग गर्न सक्ने एउटा नेताको रूपमा उहाँ हुनुहुन्थ्यो भने जनताका बिचमा अत्यन्तै लोकप्रिय नेता पनि हुनुहुन्थ्यो। जब जब उहाँ चुनाव लड्नुहुन्थ्यो अधिकांश चुनाव उहाँले जितेको परिस्थिति पनि छ। अहिले पनि 79को चुनावमा गाउँपालिकाको अध्यक्ष भएर त्यस्तो अप्ठ्यारो ठाउँबाट पनि उहाँ नेपाली काङ्ग्रेसलाई विजय प्राप्त गर्नुभएको एउटा हो र जो जनताको मनमा बसेको नेता पनि हो। आज हामीले उहाँलाई जो गुमाउनु पर्दा हामीलाई अत्यन्तै दुःख पनि लागेको छ, हामीलाई चिन्ता पनि लागेको छ। यसको अर्थ अब उहाँको जो निधन भएको छ त्यस कारणले उहाँले जो कुराहरू सोचेर गाउँपालिकालाई जसरी अगाडि बढाउने उहाँले एक वर्षको अन्तर्कालमा कल्पना गर्नुभएको छ, त्यो उहाँको कल्पनालाई साथीहरूसँग बसेर पुरा गर्नेतर्फ हामी र हाम्रो पार्टी लाग्छ भन्ने
हामी अत्यन्तै दुःखद क्षणमा छौँ। लक्ष्मण गुरुङ जुन हाम्रो सम्मानित व्यक्तित्व हुनुहुन्थ्यो, हाम्रो अभिभावक हुनुहुन्थ्यो, उहाँ नेपाली कङ्ग्रेसको मात्र होइन, महाबु गाउँपालिकाको मात्र होइन, जिल्लाकै अभिभावकका रूपमा एउटा आफूलाई स्थापित गर्नुभएको थियो। उहाँको निधन भएको छ। यसबाट हामी अत्यन्तै स्तब्ध छौँ। उहाँबाट थुप्रै सरल कुराहरू हामीले सिक्नु पर्नेछ। उहाँको निर्णय गर्न सक्ने ताकत, उहाँको सरलपन, उहाँले सबैलाई मिलाउन सक्ने क्षमता जुन उहाँसँग थियो, जिल्लामा व्यापक समस्याहरू हुँदा पनि उहाँको नेतृत्वबाट सबैलाई मिलाउन सक्ने एउटा क्षमता थियो। यो सबैले अनुसरण गर्नुपर्छ भन्ने मैले बुझेको छु र यसरी नै आज यो जुन निधन छ, यो निधनबाट महाबु गाउँपालिका, दैलेख जिल्ला नै स्तब्ध भएको छ। नेपाली कङ्ग्रेस पार्टी मात्र होइन, दैलेख जिल्ला नै स्तब्ध भएको छ। र योभन्दा अरू सम्झिन पर्ने विभिन्न उहाँका गुणहरू छन् र विभिन्न गुणहरूमध्येका मैले असल र सरल स्वभाव र निर्णय गर्न सक्ने ताकतलाई मैले सम्झेँ र म अन्तिममा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। म व्यक्तिगत तर्फबाट, नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट धन्यवाद।
उहाँको निधनले नेपाली काङ्ग्रेस दैलेखलाई ठुलो क्षति पुगेको छ। उहाँ संस्थापक नेताहरू मध्येको एक हो। करिब करिब दैलेखका नेताहरू गणेशबहादुर खड्का, हेमबहादुर साई, शिवराज जोशी, रङ्गबहादुर साई सँगै रविन्द्र श्रेष्ठ सँगैको समकालीन एउटा नेतृत्व हो र उहाँ नेतृत्वलाई हामीले आज गुमाएको छ। पार्टीले ठुलो शक्ति एउटा गुमाएको छ र त्यसमा यो महाबुका जनताहरू जसले अति प्रिय ठानेर साराले अध्यक्षमा जिताउनु भयो त्यो जनतामा र काङ्ग्रेसलाई एउटा ठुलो चोट पुगेको छ। र एउटा हिजो अचानक यो घटना घट्दा एउटा शिक्षक सङ्घको नवौँ महाधिवेशन चलिरहेको थियो र दैलेखका सबै नेताहरू 6 जनै काङ्ग्रेसका मान्यहरू, मेयरहरू, अध्यक्षहरू लगायतका पार्टीका पालिका सभापतिहरू, प्रदेश सभापतिहरू, सबै वार्ड सभापति, ठुलो जमघट र हजारौँ शिक्षकहरूको एउटा अधिवेशन हामीले गरिराखेका थियौँ र त्यही अधिवेशनमा उहाँलाई निमन्त्रणा गरेर उहाँ त्यही कार्यक्रममा भाग लिनलाई घरबाट आउनुभएको थियो र अलिकति बिसन्चो भएको जस्तो महसुस गरेर उहाँ चाहिँ हस्पिटल पुगेर आउँ भन्दा जिल्ला प्रशासन कार्यालय नजिकै उहाँलाई अचानक उहाँलाई यो 81 यो हुन ढल्न पुग्नुभयो र यो उहाँको हस्पिटलमा गइसकेपछि मृत्यु भयो। र हामी चाहिँ तुरुन्तै त्यो थाहा पाएपछि उद्घाटन कार्यक्रमलाई शोकमा बदलेर अनि त्यसपछि हामी हस्पिटलमा पुग्यौँ। हस्पिटलबाट उहाँको शवलाई ल्याएर पार्टी कार्यालयमा राखियो र हजारौँ कार्यकर्ता, नेता सबैले उहाँलाई त्यहाँ चाहिँ पार्टी कार्यालयमा अन्तिम श्रद्धाञ्जली अर्पण गरे साथीहरूले। त्यसपछि उहाँलाई महाबु गाउँपालिकामा लगियो र आज फेरि यहाँ धेरै उपस्थिति भएको छ र यो क्षति छ। अब यो चाहिँ एउटा प्राकृतिक ऊ रहेछ र त्यो करिबन त्यसलाई चाहिँ सबै जनता, कार्यकर्ता, नेताहरूले त्यसलाई शक्ति, अब यो प्रकृति ईश्वरीय कुरा हो, जन्मिने मर्ने, अब यसलाई चाहिँ उहाँको मृत आत्माप्रति चिरशान्तिका दिनका लागि उहाँको पार्थिव शरीरको अन्तिम श्रद्धाञ्जली दिन हजारौँ हजारौँ साथीहरू, जनताहरू, नेताहरू यहाँ उपस्थित हुनुभएको छ। र त्यसलाई अब त्यो शोक त पर्यो हामीलाई क्षति, तर त्यसलाई अब हामीले धैर्य धारण गरेर शक्तिमा परिणत गरेर यो श्रद्धाञ्जली दिइसकेपछि सबै जनताहरू, महाबुका जनता दाजुभाइहरूलाई पनि अब सबै शोकलाई त्यसलाई शक्तिमा परिणत गर्नुहोस् र परिवारमा पनि धैर्य धारणा कायम गर्नलाई म संवेदना पनि दिन चाहन्छु। काङ्ग्रेसको पार्टी सभापतिको तर्फबाट सबै नेता कार्यकर्ताहरूलाई शोकलाई चाहिँ अब शक्तिमा परिणत गरेर फेरि उहाँको एउटा लगनशीलता, सरलता, स्वभाव, एकदम मिलनसार, यो गुणको सिकौँ हामीले, यो गुण उहाँबाट प्रेरणा लियौँ र सिक्यौँ भन्ने नै उहाँप्रति अन्तिम श्रद्धाञ्जली हुनेछ भन्ने मैले चाहिँ ठानेको छु। धन्यवाद।
जो हुनुहुन्थ्यो उहाँ चाहिँ मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भनेपछि मेरो अभिभावक। मलाई 2046 सालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना भइसकेपछि र नेपाली काङ्ग्रेसमा आबद्ध भएर नेपाली काङ्ग्रेसको सङ्गठन गर्नको लागि मलाई प्रोत्साहन गर्नुहुने मेरो आदरणीय अभिभावक हुनुहुन्थ्यो। उहाँको आज चाहिँ असामयिक निधन जो भयो, यसले गर्दाखेरि सिङ्गो दैलेख जिल्ला स्तब्ध छ र म आफू एकदमै दुःखी छु। र उहाँको चाहिँ राजनीतिक पृष्ठभूमिको बारेमा मैले भनिरहनु पर्दैन। अब हामी त त्यो बेला केटाकेटी नै थियौँ। 2036 सालमा जब नेपाली काङ्ग्रेसले जनमत सङ्ग्रहको चाहिँ आन्दोलनको सुरुवात गर्यो र तत्कालीन अवस्थामा पञ्चायतलाई समूल अन्त्य गर्नुपर्दछ, यो देशमा लोकतन्त्र प्राप्ति गर्नुपर्दछ भन्ने धेरै जनप्रतिनिधिहरूमध्ये उहाँ तत्कालीन बडाखोला गाउँ पञ्चायतको प्रधान पञ्च हुनुहुन्थ्यो। उहाँले तत्कालीन बडाखोला गाउँ पञ्चायतको प्रधान पञ्चबाट राजीनामा दिएर र बहुदलको पक्षमा चाहिँ उहाँ होमिनु भएको एउटा चाहिँ लोकतन्त्रवादी, कर्मठ, योग्य, कर्तव्यनिष्ठ र समाजसेवी चाहिँ नेता हुनुहुन्थ्यो। र 46 सालको बहुदलीय व्यवस्थाको पुनर्स्थापना भइसकेदेखि आजको हिजोको दिनसम्म म उहाँसँग नजिक रहेर धेरै कामहरू गर्ने मौका पाएँ। र 48 सालदेखि अस्तिसम्म उहाँ चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि हुनुहुन्थ्यो। 9 अधिवेशनबाट चाहिँ अस्ति 14औँ अधिवेशनसम्म महाधिवेशन प्रतिनिधि र विभिन्न 49 सालको चाहिँ बडाखोला गाउँ गाविसको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। तत्कालीन अवस्थामा पञ्चायती व्यवस्थामा पनि उहाँ जनपक्षीय उम्मेद्वार भएर पञ्चायतको प्रधान पञ्च भएर पनि समाजसेवा गर्नुभएको हो। र अस्ति भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा यो महाबु गाउँपालिकाबाट उहाँ चाहिँ गाविस अध्यक्ष, गाउँपालिकाको अध्यक्षमा निर्वाचित हुनुभयो। र यो कर्णाली प्रदेशकै सबैभन्दा अध्यक्षहरूमा गाउँपालिका नगरपालिकाका जननिर्वाचित प्रतिनिधिहरूमा सबैभन्दा चाहिँ ज्येष्ठ चाहिँ जननिर्वाचित प्रतिनिधि हुनुहुन्थ्यो। र उहाँले चाहिँ लामो समयसम्म समाज सेवामा नै आफ्नो जीवन चाहिँ सम्पूर्ण समर्पण गर्नुभएको एउटा चाहिँ कुशल राजनीतिज्ञ र हामी सबैको एउटा अभिभावक हुनुहुन्थ्यो। र त्यसैले आज उहाँको चाहिँ जुन निधन भयो, यसले गर्दाखेरि हामी सबै स्तब्ध भएका छौँ। र यो बेलामा म मेरो आदरणीय नेता लक्ष्मण गुरुङ दाजुको मृत आत्माको चिर शान्तिको लागि हार्दिक कामना गर्न चाहन्छु। उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र यो उहाँको निधनले गर्दाखेरि यो महाबु गाउँपालिकाको विकास निर्माण र त्यहाँको जनताहरूले चाहेका जुन सपनाहरू देखेर उहाँलाई निर्वाचित गराउनु भएको थियो, उहाँलाई दुःख लागेकै छ। उहाँहरू चाहिँ दुखित त हुनुहुन्छ। महाबुको चाहिँ विकास निर्माण गति चाहिँ धिमा भइरहेको छ, तर यसको साथसाथै समग्र दैलेख जिल्ला आज स्तब्ध छ। र दैलेख जिल्लामा उहाँलाई नचिन्ने चाहिँ व्यक्ति, राजनीतिक दल, प्रशासनिक क्षेत्रमा काम गरेका मान्छेहरू, युवा तरुण कोही पनि चाहिँ थिएन, अपरिचित व्यक्ति कोही पनि थिएन। त्यसैले उहाँ चाहिँ यहाँ यो धरतीमा रहन्जेलसम्म, उहाँ जीवन्त रहन्जेलसम्म सबैको एउटा आस्थाको पुञ्ज भएर बस्नुभयो र सबैको यहाँ एउटा अभिभावकत्व चाहिँ ग्रहण गरेर बस्नुभयो। र त्यसले गर्दाखेरि आज चाहिँ उहाँको निधन भएको छ। अब उहाँप्रति सच्चा श्रद्धाञ्जली मलाई सबैसँग यो तपाईँको यो लोकप्रिय चाहिँ सञ्चार माध्यमबाट म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अब उहाँले चाहिँ थातिरहेका जुन समाजसेवाका कामहरू छन्, साङ्गठनिक चाहिँ क्रियाकलापहरू छन्, उहाँले जुन खालको चाहिँ एउटा आफू जीवन्त रहन्जेलसम्म एउटा अनुशासित, कुशल, निर्भय, निडर, र समाजसेवामा समर्पित भएको एउटा उदाहरण चाहिँ उहाँले प्रस्तुत गरेर आज जानुभएको छ। र त्यो गतिलाई हामीले चाहिँ अवलम्बन गर्ने मैले आफूले पनि प्रण गरेको छु। र यसको साथसाथै उहाँका अधुरा सपनाहरू जुन छन्, समाजमा चाहिँ यो रहेको गरिबीलाई अन्त्य गर्ने, पछौटेपनलाई अन्त्य गर्ने, बेरोजगारीलाई अन्त्य गर्ने र समाजमा एउटा चाहिँ स्वच्छ समाज चाहिँ निर्माण गर्ने जुन परिकल्पनाहरू जुन थिए, ती जुन अधुरा रहेका परिकल्पनाहरूलाई हामीले साकार गर्नुपर्दछ। र म आफू त्यो गतिमा चाहिँ अगाडि बढ्न म आफू चाहिँ प्रण पनि गर्दछु। र यो बेला चाहिँ यो दुःखको घडीमा उहाँको मृत्युले हामी सबै दुखित त छौँ, विशेष गरी उहाँको परिवारजनहरू, आफन्तजनहरूप्रति म हार्दिक संवेदना पनि प्रकट गर्न चाहन्छु। र अन्त्यमा म पुनः चाहिँ मेरो आदरणीय नेता स्वर्गीय चाहिँ लक्ष्मण गुरुङ दाजु आज चाहिँ हामी सबैलाई छोडेर सदा सदाको लागि चाहिँ वैकुण्ठवास भएको छ, वैकुण्ठतिर प्रस्थान गर्नुभएको छ। उहाँको चाहिँ मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र म तपाईँलाई पनि यो चाहिँ बेला मेरा केही चाहिँ दुःखको बेला भए पनि केही उहाँप्रति चाहिँ श्रद्धा सुमन व्यक्त गर्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई पनि हार्दिक धन्यवाद।
हस्।
शोकमय छ। हाम्रो यो भिडले पनि बताएको छ। उहाँ एकदमै हाम्रो अग्रज व्यक्तित्व पनि हुनुहुन्छ, आदरणीय नेता पनि हुनुहुन्छ। उहाँले जुन अब महाबुवासीले एउटा अभिभावक गुमायौँ, स्वाभाविक कुरा पनि छ। उहाँहरूको अभिभावक म पनि हो। जुन अभिभावकत्व मैले जसरी म पनि उहाँले जसरी आफ्नो कार्यकर्ता र महाबुवासीलाई खुसी बनाएर राख्नुभयो, त्यो प्रयत्न म पनि गर्नेछु। अभिभावकविहीन हामी महाबुवासी हुने छैन। म अभिभावकविहीन म महाबुवासीलाई हुनबाट म वञ्चित गराउने प्रयास गर्छु। म महिला भए पनि मैले चाहिँ साहस एकदम ठुलो बोकेर म यो जिम्मेवारी मैले पुरा गरेको छु। यो जिम्मेवारीलाई चाहिँ म आफ्नो जनताहरूलाई सबैलाई काँधमा राखेर सबैको सल्लाह लिएर सुझाव लिएर म सबै जनता, साझा जनता र सबैको अभिभावक बनेर म महाबु गाउँपालिकामा म काम गर्छु।
र उहाँलाई अब उहाँ विगतमा जसरी साथ सङ्गत र विभिन्न शिक्षाहरू हामीले लियौँ, त्यसलाई कसरी सम्झिनुहुन्छ?
अब त्यो त अहिले भन्न सक्ने परिस्थितिमा पनि हामी छैनौँ। अब आज यो शोकाकुल दिनमा छौँ। अब उहाँले दिएको यो सकारात्मक सन्देश जुन पार्टी सङ्गठनका लागि र महाबु गाउँपालिका बनाउनका लागि जुन उहाँले दिएका धेरै कुराहरू छन्, ती कुराहरूलाई आत्मसात र आत्मसात गर्दै अगाडि बढ्ने एउटा प्रतिबद्धताका साथ मैले महाबु गाउँपालिकाको जिम्मेवारी सम्हालेको छु। त्यो म जिम्मेवारीलाई चाहिँ म एकदम पूर्ण वफादार, इमान्दार र पारदर्शी तरिकाले म आफ्नो जिम्मेवारीलाई पुरा गर्ने प्रतिबद्ध गर्न चाहन्छु।
म भदे बुढा मगर, यो कर्णाली प्रदेश दैलेख जिल्ला ख प्रदेशको सभापति र म पूर्व 74को गाउँपालिका अध्यक्ष र यो यसचोटिको स्थानीय निर्वाचनमा म पनि उम्मेदवारमा उठेको थिएँ र लक्ष्मण अङ्कल पनि सँगै उठेको थियौँ हामी, एकैचोटि टिकट पाएर र उहाँ जित्न सफल हुनुभयो। हामी हार्यौँ र उहाँको हाम्रो एकदम सम्बन्ध पार्टीका पहिल्यै महाधिवेशनहरूमा पनि उहाँहरूलाई जनजातिको कोटादेखि धेरैचोटि हामीले मैले पनि सपोर्ट गरेर महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्थ्यो उहाँ, त्यो सबैको अभिभावक पनि हुनुहुन्थ्यो। हाम्रा जिल्लाका सबै जिम्मेवारी नेता लगायत हामी दलतिर कार्यकर्ताहरूलाई पनि सबैलाई उहाँले एउटा सल्लाह सुझाव दिएर अगाडि बढ्ने नेतृत्व हो। र हामीले एउटा आजको क्षणमा यो एउटा हाम्रो अभिभावक गुमाएका छौँ, नेपाली काङ्ग्रेसले अभिभावक गुमाएको छ, दैलेख जिल्लाले गुमाएको छ। यसमा म एकदम दुःख पनि गर्न चाहन्छु। र म हिजो यता माथि दुवारी भित्री खोला थिएँ र उहाँको 81 असामयिक निधन भयो भन्ने सुन्दाखेरि म पनि राति राति 9 बजी आएर अहिले यहाँ उहाँको दाह संस्कार गर्ने ठाउँमा आइपुगेको छु। र उहाँले सोचेका उहाँका कल्पनाहरू, उहाँका विकास निर्माणहरू, उहाँका सपनाहरू पुरा गर्नको लागि हामी उहाँका सपनाहरू पुरा गर्नेछौँ, यो प्रतिबद्धता गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
म लक्ष्मण गुरुङज्यूलाई म अभिभावक रूपमा सम्झिन्थेँ र म लामो समयसम्म उहाँसँग साथ गर्दै आजसम्म यहाँसम्म आइपुग्दा उहाँले जुन हामीलाई दिनुभएको मार्गदर्शनप्रति हामी अब वफादार हुनुपर्छ र उहाँले गर्न खोजेका कामहरूलाई हामीले अन्तिम चरणमा लग्यौँ भने उहाँप्रति श्रद्धासुमन गरेको हुनेछ र उहाँलाई हामीले माओवासी मात्र नभइकन यो दैलेख जिल्लाभरिका अग्रज नेताहरूले उहाँलाई अभिभावक रूपमा सम्झिने गर्थे र उहाँ लामो समयदेखि एउटा संसदीय फाँडमा बसेर जीवनको आज अन्तिम क्षणमा यहाँ हामी आर्यघाटमा छौँ र उहाँ स्वर्गीय कर्णबहादुर गुरुङको वीर्य र आमा अमृता गुरुङको बिन्दुबाट 2003 साल साउन 6 गते जन्मिनुभएको थियो र उहाँ लामो समयसम्म यो पञ्चायती कालदेखि लोकतन्त्रको पञ्चायती कालदेखि पञ्चायतीको विरुद्ध लागेर अहिले हालसालै सम्पन्न भएको 2079 सालको चुनावमा उहाँ महाबु गाउँपालिका अध्यक्ष रूपमा निर्वाचित हुनुभएको थियो र उहाँले महाबु गाउँपालिकालाई कसरी विकासको दायरामा लग्न सकिन्छ भन्नेमा उहाँ धेरै चिन्तित हुनुहुन्थ्यो र उहाँले अहिले भर्खरै महाबु गाउँपालिकाको 12 अधिवेशनबाट एउटा महाबु गाउँपालिकालाई समुन्नत महाबु र सुखी महाबु भन्ने कल्पना गरेर अगाडि बढिरहनु भएको थियो र उहाँ अस्ति मात्र यही 27 गते उपचारको सिलसिलामा जाने क्रममा दैलेख जिल्ला अस्पतालमा उहाँको निधन भयो र उहाँ निधनको घडीमा हामी दुःखमा छौँ र यो महाबु गाउँपालिका काङ्ग्रेस लगायत दैलेख जिल्ला काङ्ग्रेस पनि शोकमा डुबिरहेको छ र उहाँको शरीर पार्थिव शरीरलाई हामी यहाँ अन्तिम विदाई गर्नका लागि यहाँ उपस्थित भएका छौँ र उहाँको आत्माले चिर शान्ति पाओस्, उहाँका सन्तप्त परिवारहरूलाई ईश्वरले धैर्य गर्ने शक्ति प्रदान गरून् भनेर उहाँप्रति अन्तिम श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
कृष्ण कुमार दाहाल, महाबु गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष। र अहिले हामीलाई यो दाजुको भनौँ गाउँपालिका अध्यक्षको त्यसले चाहिँ हामीलाई एकदम ठुलो चुनौती दिएको छ। उहाँको पार्थिव शरीरलाई हामी यहाँ आर्यघाटमा श्रद्धाञ्जली दिँदैछौँ र हामीलाई यो जिम्मेवारी आएको छ। यो जिम्मेवारी र उहाँको सपना पुरा गर्नको लागि हामीले आफ्नो पक्षबाट तर्फबाट र हामीले सकेसम्म र जनतालाई सबैलाई खुसी बनाएर लिने र आफ्नो जिम्मेवारी वहन गर्ने कुरा सोचिरहेका छौँ। र हामीले उहाँको यो पार्थिव शरीरलाई श्रद्धाञ्जली दिइसकेपछि घरमा गई एकचोटि सबैसँग बसेर सरसल्लाह गरेर यसलाई हामी कसरी चल्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा र उहाँको यो जो आफ्नो इच्छा आकाङ्क्षा थियो उहाँको इच्छा आकाङ्क्षालाई पुरा गर्नको निमित्त म वार्ड तर्फबाट अहोरात खटेर लाग्नेछु। र उहाँको यो सङ्गठन, उहाँको यो मृत्युले हामी सबैलाई नै एकदम ठुलो चाहिँ चुनौतीको रूपमा ल्याएको छ। र यो चुनौतीलाई सामना गर्दै र यो शोकलाई शक्तिमा बदल्दै हामीले आफूले सकेका कुराहरू र उहाँको इच्छालाई पुरा गर्ने बाचा गर्दै।
सुरु गरिदिनु होला।
विषयबाट महाबु गाउँपालिकाको उहाँ एकदमै शालीन भर्द र संस्थापक नेता हुनुहुन्थ्यो। उहाँले महाबु गाउँपालिका समृद्ध महाबु गाउँपालिका र सुखी महाबु गाउँपालिका बनाउने उहाँको ध्येय र लक्ष्य थियो। अहिले महाबु गाउँपालिकावासीहरू साह्रै मर्माहित छन् र गहिरो दुःख व्यक्त गरिरहेका छन् र हाम्रो पार्टी नेपाली काङ्ग्रेसले पनि उहाँको निधनप्रति गहिरो दुःख व्यक्त गरिरहेको छ।
अब आगामी दिनमा खास महाबु मात्र नभएर आम सबै कार्यकर्ताहरूले, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले उहाँबाट सिक्नुपर्ने जरुरी पाठ के हुनसक्छ?
उहाँबाट हामीले जरुरी सिक्नुपर्ने पाठहरू, उहाँका जुन उपदेशहरू थिए, भनाइहरू थिए, उहाँको जुन मार्ग दर्शन थियो र जुन आफूले सिद्धान्तलाई आत्मसात गर्नुभएको थियो, राष्ट्रियता, स्वतन्त्र र लोकतन्त्रको सिद्धान्तलाई, त्यो हामी सम्पूर्ण नेपाली काङ्ग्रेसका कार्यकर्तालाई हामीलाई एउटा मार्गदर्शनको रूपमा हामीलाई उहाँले त्यो पाठ सिकाउनु भएको छ र उहाँको त्यो सपनालाई हामी नेपाली काङ्ग्रेसका सम्पूर्ण आस्थावान नेता कार्यकर्ताहरू उहाँको त्यो सपनालाई पुरा गर्न हामी अगाडि बढ्नेछौँ।
लक्ष्मण गुरुङ दैलेख काङ्ग्रेसको एउटा अभिभावक हुनुहुन्थ्यो। दैलेख काङ्ग्रेसलाई अपूरणीय क्षति भएको छ। मैले सम्झिनु पर्दाखेरि नेपाली काङ्ग्रेसमा अग्रज, नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ उहाँ। उहाँ महाबु गाउँपालिकाको अध्यक्षको नेतृत्व सम्हाल्दै गर्दा अचानक अकल्पनीय निधन भएको छ। त्यो निधनका कारण दैलेख काङ्ग्रेसलाई ठुलो क्षति भएको छ र यो अपूरणीय क्षति हो। र हामी नेपाली काङ्ग्रेसका तमाम कार्यकर्ताहरूको एउटा मार्गदर्शक हुनुहुन्थ्यो। उहाँ निडर र हक्की स्वभावको हुनुहुन्थ्यो। र समग्रमा भन्नुपर्दा मैले उहाँलाई सम्झिनु पर्दा उहाँ दैलेख नेपाली काङ्ग्रेसको एउटा खम्बा हो, योद्धा हो र अभिभावक हुनुहुन्थ्यो। दैलेख नेपाली काङ्ग्रेसले एउटा अभिभावक गुमाएको छ। धन्यवाद।
सर्वप्रथम त म आदरणीय व्यक्तित्व महाबु गाउँपालिकाका अध्यक्ष हाम्रा अभिभावक लक्ष्मण गुरुङका निधनले महाबु गाउँपालिका एकदमै मर्माहित भएको छ र हामी उहाँप्रति म चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकसन्तप्त परिवारजनमा संवेदना पनि प्रकट गर्न चाहन्छु। र उहाँ एकदमै समाजप्रति एकदमै उत्तरदायी, लामो समय राजनीतिमा स्थापित, समाजलाई रूपान्तरण गर्न सक्ने व्यक्तित्व हुनुहुन्थ्यो र उहाँ अहिले गाउँपालिकाको अध्यक्ष हुनुहुन्थ्यो र उहाँको निधनले एकदमै गाउँपालिका शोकमग्न भएको छ। र हामीले हिजो म अध्यक्ष हुँदा जुन महाबु गाउँपालिकाको समृद्धि र परिवर्तन रूपान्तरणको निमित्त जुन स्थापित मूल्य र मान्यता थियो, त्यो मूल्य र मान्यतालाई उहाँले सहर्ष स्वीकार गरेर त्यसलाई कार्यान्वयन गरेर अन्तिम रूप दिने गरी आफ्नो मन वचन कर्मले उहाँ चाहिँ लागिरहनु भएको थियो र यसरी कामकै सिलसिलामा उहाँको देहावसान भयो र यसको निमित्त महाबु गाउँपालिका मात्रै नभएर दैलेख जिल्लाकै एउटा अभिभावक, एउटा राजनीतिक व्यक्तित्व हामीले गुमाउन पुगेका छौँ र यही म पुनः उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आफ्ना भनाइ यहीँ अन्त्य गर्न।
त्यति बेला हामी एकदम शोकमा छौँ र उहाँले समृद्ध महाबु बनाउने एउटा जुन परिकल्पनासहित अब प्रस्तुत हुनुभएको थियो, त्यो विषयमा उहाँ अब यो काम पुरा गर्न नसकेर अधुरै छोडेर जो कि हाम्रो जिम्मेवारी, हामीलाई जिम्मेवारी दिएर जानुभएको छ। उहाँको यस आकस्मिक निधनलाई हामीले एउटा अपूरणीय क्षतिका हिसाबले लगेका छौँ र यो क्षति कहिल्यै पनि पुरा त हुने छैन, तर हदैसम्म हामीले उहाँले देखाएका बाटाहरूमा गएर समृद्ध महाबु बनाउने कल्पनाका बाटाहरूलाई हामीले पुरा गर्ने बाचासहित उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।